हामी चाहिँ योभन्दा 1-1.5 महिना अगाडि नै ट्राफिक जरिवानालाई अनलाइन भुक्तानी गर्ने प्रोसेसमा, प्रक्रियामा चाहिँ गइसकेका छौँ र त्यो सुरुवात पनि भइसकेको छ। र अहिले पनि झन्डै झन्डै 25% चाहिँ भुक्तानीहरू चाहिँ अनलाइन मार्फतै भइरहेको छ। र हाम्रो उद्देश्य चाहिँ यति मात्रै नभएर अबको समयमा प्रत्येक व्यक्तिले अनलाइनबाट चाहिँ भुक्तानी गर्न जाउँ, ट्राफिक प्रहरीमा आएर धाइराख्नुपर्ने, ब्याङ्कमा गएर धाएर लाइन बसिराख्नुपर्ने यो अवस्थाको चाहिँ साँच्चै नै अन्त्य होस् भन्ने चाहिँ हामीले यसको परिकल्पना जतिखेर गरेका थियौँ, त्यसको परिकल्पना गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ गरिएको थियो। र 2 महिनामा चाहिँ 2 महिना 25% जानु भनेको नराम्रो चाहिँ होइन, माथि गइरहेकै छ भुक्तानीको पर्सेन्टेज। तर अब त्यो होइन चाहिँ अझै चाहिँ नि अप्सनहरू चाहिँ धेरै खुल्ला गर्नुपर्छ। सेवाग्राहीलाई आफूले सुविधा पर्ने आफूसँग भएको चाहिँ नि जुन अप्सन छ त्यो अप्सनबाट खुल्ला रूपमा चाहिँ उनले अनलाइनबाट चाहिँ आफ्नो जरिवाना तिर्ने कार्य गर्न पाउनुपर्छ भनेर अप्सन खुला गर्ने क्रममा र अनलाइनलाई चाहिँ बढावा दिने क्रममा हामी आजको यो सम्झौतामा आइपुगेका छौँ। यसको मेन उद्देश्य नै अनलाइनलाई पूर्ण रूपमा अनलाइनलाई लाने र त्यसको लागि सेवाग्राहीलाई अथवा चाहिँ जरिवाना तिर्ने मान्छेलाई सम्पूर्ण अप्सनहरू खुल्ला गरिदिने, जोसँग जे सुविधा छ त्यसबाट उसले तिर्ने चाहिँ मौका पाओस्। किन हिजोको दिनमा हामीले चाहिँ नि सुरुवात गर्दाखेरि अब फर्स्ट स्टेप चाहिँ दुईवटासँग मात्रै सम्झौता गऱ्यौँ हामीले, ई सेवा र एनसिएचएलसँग मात्रै सम्झौता गऱ्यौँ र उहाँहरू दुईवटासँग मात्रै चाहिँ बाट मात्रै तिर्नु पाउने अप्सन हिजो थियो भने अब चाहिँ अप्सन चाहिँ नि वालेटबाट तिर्ने 7-8वटा वालेट चाहिँ थपिनु भएको छ भने यताबाट ब्याङ्कको चाहिँ नि आफ्नो चाहिँ एप्सबाट पनि तिर्ने चाहिँ अब 45वटा ब्याङ्क भन्नुभयो, 45वटा ब्याङ्क पनि थपिने भयो। भनेपछि मान्छेलाई आफ्नो सुविधा अनुसार जहाँ आफ्नो पैसा छ त्यहाँबाट सरासरी तिर्न सक्ने उहाँहरूलाई चाहिँ सुविधा भयो। यो सुविधाले के गर्छ भनेदेखि अन्ततः अनलाइनबाट जरिवाना तिर्ने रेट चाहिँ बढाउँछ। हाम्रो लक्ष्य त 100% नै हो, फेरि 100% सबै अनलाइनबाट आउँ, कोही पनि मान्छे लाइन बस्नुपर्ने, ब्याङ्कमा जानुपर्ने, कागजपत्र कोरिराख्नुपर्ने अवस्था चाहिँ नआओस् भन्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यतिर बढ्नुपर्छ भनेर हामीले यो चाहिँ सुरुवात गरेका छौँ।